हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भन्दाखेरि त्यो लिगल छैन भन्छ। ममता श्रेष्ठजी चाहिँ कसको मान्छे हो त? त्यसो भए उहाँ चाहिँ को परिचालित हो त? जानुका ढुङ्गानाको मान्छे त होइन होला त, उहाँ पनि परिचालितै मान्छे हो र। त्यसो भएले उहाँ जानुकाले अघि भने मलाई भने जस्तै
ठिक छ ल, ऊ परिचालित भए पनि केही फरक परेन, ऊ परिचालित भए पनि केही फरक परेन।
मैले त दाइ मैले त्यतिकै मैले एउटा उयो मागेको मात्रै हो क्या, मलाई यति गरिदिनु सहयोग गरिदिनु भनेको मैले। किन भन्दाखेरि अब नेपालकोमा हाल्नको 17,000 पाउन्ड युकेमा हालिदिएको छ त मैले कहाँबाट न्याय पाउँछु त्यहाँ नेपालमा भने क्या।
तर 4 लाखको लागि त तिमीले अपिल गर्न सक्छ नि त। 4 लाखले त 17, त्यो यता सुन, यता सुन ल, तिमीले युकेमा त केस गर्न सक्दैन ब्रो होइन, तर नेपालमा 4 लाखको लागि त गर्न सक्छ नि त, होइन भन?
हजुर हजुर।
जसरी नै जानुकालाई पक्राउनु पर्ने।
4 लाखको लागि त उसले मलाई हालिदिइरहेछ त दाइ, 1 लाख 1 लाख 2 लाख हालिदिएको छ त पैसा। त्यसकै लागि त यत्रो एक वर्ष अड्काइदियो उसले 2 लाख हाल्नको लागि नै।
अनि त्यो हाम्रो त्यो युकेमा चाहिँ ऊ हुँदैन, त्यस्तो कुराहरू हुँदैन त्यो, मतलब त्यो युकेमा चाहिँ त्यो के अरे ऊहरू हुँदैन, जस्तै ऊहरू हुन्छ नि, जस्तै एमबिसीहरू त्यस्तोहरू हुँदैन, त्यस्तोमा चाहिँ अपिल गर्न मिल्दैन।
यो सुस्मिताले नि जानुका युकेमा छ, अनि हामीले के यहाँ केस गरेर के काम के हुन्छ? तिमीलाई पनि थाहा रहेछ त, न्यायाधीशै रहेछ तिमी पनि माथि आएर बोल, एक दुई टुक्का राख तिम्रो पनि।
दोहोरी माथि आएर।
होइन कि मैले अघि नै दिउँसो लेजेन्ड दाइ होइन, त्यो मिनाको लाइभमा जाँदाखेरि चाहिँ मलाई चाहिँ यस्तो रिस उठेको थियो कि माइक चढाएर ठोकौँ कि जस्तो लागेको थियो क्या।
होइन, त्यो पनि गतिलो होइन, त्यो खाएको हो नेपाल न त यतिको हावा के अरे के नचर्किन हावा हल्लिँदैन भन्ने हुन्छ नि। तर हिजोको दिनको कुराहरू जस्तै अहिले चाहिँ जुन जुन तरिकाले परिचालित भएको छ नि, त्यो चाहिँ गलत हो भन्ने कुरा हो क्या ब्रो। यो तर यो आएको कुरा भनेको 1.5 वर्ष अगाडि आएको कुरा हो, पीडित हो सन्तोष पुरी पनि पीडित होला, सन्तोष पुरी पनि पीडित होला।
दाइ, यहाँ एउटा छोरी मान्छेले हो नि, एउटा छोरी मान्छेले गर्दाखेरि नेपाली सबै मान्छेको बेइज्जत भएन भनेको सामाजिक सञ्जालमा आएर विकृति फैलाउने हो त एउटा त्यो तरिका हो।
होइन नि,
तिमीहरू बुढा कलेक्सन, म चाहिँ पुती आफ्नो अङ्ग बलियो हुनाले, आफ्नो अङ्ग बलियो भएपछि त जसले नै जतिवटा बे गर्न पनि पायो नि भने त्यसमा हामी जाने नै होइन नि।
छाडा नबोलाउनु ब्रो, छाडा नबोलाउनु।
तर त्यो पीडित भन्नेले त्यो जुन चाहिँ अब त्यो बे गरेको को छ त्यसले चाहिँ मलाई केही गरिदिन पर्यो, मेरो बुढा खस्यो योले भनेर आ भएको हामी पनि उसको विषयमा बोल्थ्यौँ त होइन। अहिलेसम्म कोही पनि
बुढो खुसी हुने आएको छ त, रुँदै अस्ति आएको थियो त एउटा त्यो अफगानी केटी।
अफगानी केटी र सुस्मिता ल भन, तिम्रो विषय के हो?
उसको बुढी हो अरे त, वाइफ हो अरे त उसको, सन्तोषको।
मेरो विषय चाहिँ त्यही हो, अब हाम्रो पैसा फसेको जानुकालाई मैले नै जानुका अब पहिला त्यति बेला इन्फ्लुएन्सर जस्तो टिकटकमा एकदमै भिडियोहरू हाल्ने, उसले चाहिँ अब स्टुडेन्टहरू भयो, अब वर्क पर्मिटहरू गरेर वर्किङ भिजाहरू दिने भनेर चाहिँ हामीले पैसा हालेको हो। खासमा चाहिँ मैले उसले चाहिँ
तर जानुकाले पैसा खाएको चाहिँ हो है, खाएको चाहिँ खाएको, उसले चाहिँ खाएको,
खाएको हो, हामीसँग प्रुफ छ बिचमा।
खाएको हो, नखाएको भए अघि बोलेकै सुन्नु न तपाईँ, कस्तो आँटेर बोलेको छ नि होइन।
सिस्टरलाई बोल्नु दिनु सुन्नु।
खानालाई खाएको।
र सुन्नु, अनि त्यसपछि के भयो भने राजेन्द्र सापकोटाको उसले नम्बर दियो। त्यति बेला उनीहरू एकदमै दाजुबहिनी है, दाजुबहिनी रहेछ उनीहरूको, त्यस्तो सम्बन्ध रहेछ। अनि यसरी यसरी राजेन्द्र सापकोटाले चाहिँ काम गर्नुहुन्छ भनेर नम्बर दिनुभयो उहाँले नै, जानुकाले नै दिनुभयो। अनि त्यसपछि राजेन्द्र सापकोटासँग मैले डकुमेन्टहरू सबै फरवर्ड गरेर गर्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ 25,000 पाउन्ड लाग्छ युकेको लागि डिपेन्डेन्ट सहित गर्दाखेरि, फ्यामिली सहित गर्दाखेरि भनेर भन्नुभयो। अब हाम्रो पनि त्यस्तै समस्या थियो, हामीले पनि अब ल जानुकाको विषयमा चाहिँ मैले युकेको मेरो साथीसँग बुझ्दाखेरि उसको पनि एकजना अब एक दुईजना साथी लगेको भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ होला नि त, अब विश्वास गर्ने आधार अब थियो होला भनेर हामीले अब त्यसरी पैसा हाल्यौँ। पैसा हाल्दाखेरि चाहिँ सुरुमा हामीले राजेन्द्र सापकोटाको खातामा हाल्यौँ र त्यसपछि पाउन्डमा पैसा हाल्नु भनेर भन्नुभयो। पाउन्डमा पैसा कसलाई हाल्ने त, हामीसँग अब नेपाली पैसा मात्र हुन्छ, पाउन्ड अब हामीले उहाँ कहाँ कसरी खोज्ने भन्दाखेरि हामी आफै खोजिदिन्छौँ, आफै खोजिदिएर अनि तपाईँहरूले यहाँनिर पैसा मात्र हाल्नुपर्छ, नेपाली पाउन्ड हामी साट्छौँ भनेर यसरी भनेर चाहिँ जानुकाले नै खाता नम्बर उसको बोयफ्रेन्डको हरविन्दर सिंह र श्वेता चौधरी तिनजनाको खातामा हामीले जम्मा जम्मी 17,000 पाउन्ड हालेको छौँ होइन। र त्यसपछि उनीहरूले एकदमै झुलायो हामीलाई। हामीले पैसा कम्प्लिट सेप्टेम्बर त्यही 5-7 मा हाल्यौँ। हालिसकेपछि उनीहरूले अब जानुका र राजेन्द्रको बिच के के लफडा भएछ यही पैसाकै विषयमा। अनि त्यसपछि जानुका नेपाल आउने, अनि नेपाल आउँदाखेरि हामीलाई फोन गरेर सम्झाउने, सिस्टर काम हुन्छ हुन्छ, तपाईँहरू नआत्तिनु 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 भन्दा भन्दै एक वर्ष हाम्रो बिताइदियो।
यतिकै बिताइदियो। त्यसपछि काम हुँदैन जस्तो लाग्न थाल्यो। राजेन्द्रले के भन्नु भने अब यो जानुकाले पैसा खायो हाम्रो पनि, अब उसको पनि आफ्नै बहिनीहरू कतिजना चितवनको को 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 हालेको रहेछ राजेन्द्रको थ्रुबाट। अनि त्यसरी हालिसकेपछि उनीहरूले दुईजनाको सम्बन्ध अब छुट्यो भन्ने खालको कुरा गर्न थाल्यो। अब राजेन्द्रलाई कुरा गर्दा जानुकालाई लाउँछ, जानुकालाई कुरा गर्यो भने राजेन्द्रले भनेको थियो, राजेन्द्रले दिन्छ पैसा भन्छ। अब हामी त बिचमा पऱ्यौँ नि त।
उनीहरूको चाहिँ लभ परेको रहेछ हो। एकछिन कुरा काटेँ तपाईँको, गम्भीर विषय एउटा म एउटा फन्नी कुरा गरिदिन्छु।
हजुर
त्यो हरमिन्द्र भन्ने उसको बोयफ्रेन्ड रहेछ होइन, जस्तै ठिक छ।
हजुर अँ।
अनि फेरि अरूको बुढा अरूले खोस्यो भने फेरि आफू फेरि अरूसँग लाग्ने, वा वा वाटा वकिलहरू पनि टिकटकमा यार, ओ my God.
अनि त्यसपछि त्यो त हामीलाई त्यो त हामीलाई थाहा थिएन हरविन्दर उसको बोयफ्रेन्ड हो भनेर। अब हरविन्दर सिंहको खातामा हाल्नु भनेर राजेन्द्रले भन्थ्यो र हजुर हरविन्दर सिंहको खातामा हाल्थ्यौँ, श्वेता चौधरीको खातामा यति हाल्नु भन्नु, यति त्यति हाल्यौँ हामीले। अनि राजेन्द्रले पछि भन्नु हरविन्दर सिंह उसकै बोयफ्रेन्ड हो भनेर भन्यो। अनि त्यसपछि जानुका चाहिँ भन्छ हरविन्दर सिंह मेरो बोयफ्रेन्ड होइन भन्छ फेरि। अब अनि त्यो पैसा चाहिँ हाम्रो पाउन्ड चाहिँ कहाँ गयो त भन्दाखेरि अब हामीले यो मुद्दाहरू नचलाउनु पनि खोजेको होइन। अनि अब जानुका छ युकेमा है, अनि हामीले यहाँबाट कसरी चाहिँ उसकोमा त कति धेरै मुद्दा दर्ता भइसकेको छ, तर ऊ नेपाल आउँदैन, ऊ युकेमा छ। युकेमा बसेर अनि बिचमा के किन सेलायो भने चाहिँ जानुकाले हामीलाई कसरी सान्त्वना दियो भने तपाईँहरूको पैसा म दिन्छु, एकैचोटि म दिनु नसकुम्ला तर बिस्तारै बिस्तारै दिन्छु। हामीले पनि अब हाम्रो घर गहना हाम्रो जग्गा सबै राखेर होइन, अब लोन महिनै पछि तिर्नुपर्छ। अब 3 महिना भइसक्यो हामीले लोन हाल्नु सकेको छैन, ब्याङ्कले पत्र पठाउनु थालिसक्यो। र उसलाई भन्दाखेरि अस्तिसम्म यो लगभग 3 महिना अगाडिसम्म उसले ल म ब्याज हालिदिन्छु भनेर यसरी मेरो हस्बेन्डसँग कुरा गरेर ब्याज हालिदिन्छु, त्यो पनि फकाएर, फकाउनु पर्ने उसलाई, उसँग अलिकति कडा स्वरमा बोल्यो भने उसलाई ह्युमिलेट गरेको हुने अरे, उसको मेन्टलमा असर पर्ने अरे। अनि हाम्रो चाहिँ के त, हाम्रो मेन्टल हेल्थको टर्चर हामीले अहिलेसम्म चाहिँ कसरी चाहिँ झेलिरहेछौँ त? हामी त रोड आइसक्यौँ नि त। हामीले लगभग अब 50 लाख तिरेको दिएको हो, 25,000 पाउन्ड भनेको, अनि त्यसको ब्याज त हामीले
कसले म्युट राखेको उहाँलाई बोल्दा बोल्दा नराख न,
कसले म्युट राखेको? मैले होइन।
कसले म्युट राखेको उहाँलाई? बोल्नु सिस्टर, म्युट उहाँ बिजी भएर हो कि भएन, ठिक भयो, ठिक छ होइन। हामी नेटले ठिक छ, ठिक छ, केही छैन होइन।
नेटले हो, नेटले हो
तर उहाँ जानुको जुन हर्मेन्द्र भन्ने छ उहाँ तपाईँ चाहिँ त्यस्तो त्यो पैसा खाने बोयफ्रेन्डसँग त्यस्तो अङ्गलो मार्ने त्यस्तो कामहरू नगरौँ होइन।
है।
अरूको बुढाको बारेमा बोल्दा अरूले यस्तो गर्यो भन्ने, फेरि आफूले पनि लिभिङमा मजाले मोज गरिराखेको छ, मस्ती गरिराखेको छ, तँ चाहिँ बुढा खोजिस्, तँ चाहिँ यो गरिस्, त्यो चाहिँ नगरौँ है। आफू पनि मोज मस्ती गरेको छ भने रमाइलो गरिरहेको छ भने अब म पनि सेम हो, तँ पनि सेम हो होइन, मै पनि सही पनि के अरे के भन्छ अरे एउटा छ नि, मै पनि एमाले सही पनि एमाले भन्दा तिमीहरू चाहिँ सबै बुढा कलेक्सनहरू बोयफ्रेन्ड कलेक्सनहरू लिभिङमा बस्ने सबैले मोज चाहिँ गर, तर आफू चाहिँ मोज गर्दा गर्दै चाहिँ आफू गलत हुँदा हुँदा चाहिँ अरूको औँलामाथि चाहिँ औँला उठाउने काम चाहिँ नगर, मेरो चाहिँ त्यो भनाइ हो। तर सही कुरा चाहिँ
हो। अब उसको त्यही त ब्रदर है, हजुर कुरा काटेँ होइन। उसको यहाँनिर अब हामीलाई थाहा छ नि उसको कस्तो के व्यवहार भन्ने कुरा, ल चरित्रको विषयमा हामीलाई थाहा छैन अरे उसको चरित्र के हो कसो हो, हामीलाई केही मतलब पनि भएन। तर हामी त पीडित हो नि त, हामीलाई त 1-1.5 वर्ष भइसक्यो उसले लगभग तिर्छु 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 भने
उसले तपाईँहरूको पैसा खाएर हर्मेन्द्रसँग मोज मस्ती गरेको रहेछ नि त सिस्टर, उसले तपाईँहरूको पैसा खाएर सबै नेपाली रहेछ, पुरा इन्डियन लिएर बसिराखेको रहेछ।
गरेको रहेछ त के थाहा हामी त।
यहाँ त कुरा जतातिर नि घुम्छ कि फेरि म फेरि अघिसम्म जानुकालाई त्यो यता हल्का गरेको थिएँ भन्दा मतलब त्यो फेरि त्यतातिरै जाने मान्छे होइन कि, म कुरा जतातिर पनि घुम्छ कुराहरू भनेको कुरा घुमाउनु जतातिर पनि जानिन्छ हामीले, तर गलत भनेको आउनुपर्छ। जानुका चाहिँ यो विषयमा कुरा छलफल गर्नुपर्छ। सबै नेपाली जनताहरूको पैसा खाएर चाहिँ इन्डियन धोतीसँग चाहिँ किन उसले रासलीला गरायो, मोज मस्ती किन गर्यो भनेको यो कुराहरूको जवाफ दिनुपर्छ। लक्की भाइ तिम्रो गर्लफ्रेन्डलाई बोलाऊ।
मेरो भनाइ नै त्यही हो के होइन।
त्यो टिकटकमा त्यो लाइभमा चाहिँ आएर दिन्छु, कति खाएको छु पैसा म दिनु सक्छु दिन्छु भनेर हिँड्दो रहेछ।
तपाईँको
अनि भित्र अनि प्राइभेटमा चाहिँ गएर धम्काएर अनि यो गर्ने त्यो गर्ने, त्यो दिने कुरा नगरेपछि त अनि कहाँ हुन्छ नि। अब पब्लिकमा आएर चाहिँ दिन्छु भन्ने, अनि प्राइभेटमा आएर चाहिँ त्यस्तो कुरा गरेपछि अनि आउनु परेन, उहाँहरू पनि पब्लिकमा आएर कुरा गर्नु परेन त।
एकदमै सही भन्यो दिदी।
उसले कुरा मात्र गर्छ कि सिस्टर, उसले दिन्छु भन्छ, लाइभमा आउँछ दिन्छु भन्छ, फोनमा वाट्सएपमा कुरा गर्दाखेरि म दिन्छु दिन्छु भन्छ, तर दिने चाहिँ कहिले त? हामी त डुब्नु डुबिसक्यौँ क्या। अब कहीँ छैन उठ्ने बाटो, कतै छैन। उसले त दिन्छु भनेर भनेको लगभग ल एक वर्षसम्म त काम हुन्छ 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 भनेर झुलायो। अब जे भए पनि 6 महिना भनौँ न, 6 महिना बेसी नै भइसक्यो दिन्छु भनेको। अब दिन्छ उसले 35,000, अनि त्यसपछि 10,000, त्यसले के चाहिँ गर्नु? हामी ब्याज तिर्नु कि न साउ बुझाउनु?
सुस्मिताजी, तपाईँको कुरा काटे जस्तो यो जानुका अहिले सामाजिक सञ्जालमा यो टिकटकमा चम्किएको भनेको यो जेनजीको आन्दोलनपछि यसको नाम आएको होइन र? खोइ हामी 5 वर्षदेखि यो टिकटकमा त यो जानुका भन्ने नामै सुनेको थिएन
जेन
होइन, कुरा सुनौँ न नवीन ब्रो, हाम्रो सुस्मिता सिस्टरको कुरा सुनौँ न, उहाँको कुरा सुनौँ कि यस्तो हुन्छ त्यो को आयो
है।
जेनजी हजुर, जेनजी भन्दा पनि बिचमा म पनि अब बिरामी भएको थिएँ होइन, बिरामी भएर म पनि अब 6 मन्थको अहिले प्रेग्नेन्ट छु।
को आयो को गयो भन्ने कुरा त्यो आयो।
अनि म एकदमै गाह्रै भएर म यो विषयमा म बोलेको पनि थिइनँ। हस्बेन्डले पनि तिमी स्ट्रेस नलेऊ भनेर मलाई चाहिँ एकदमै उ गरेको थियो। तर मैले यो बिचमा देखेँ क्या जानुकाले छ नि युके काण्ड भनेर,
तर फेरि तपाईँको कुरा काटेँ, फेरि तपाईँको हस्बेन्डले फेरि तुलसासँग पैसा लिएर चाहिँ यस्तो कुराहरू गरेको त्यो चाहिँ एकदम गलत हो है। फेरि तपाईँहरू चाहिँ यत्रो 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 वर्षसम्म चाहिँ तपाईँहरू कहाँ जानुभयो?
त्यस्तो केही पनि छैन है, त्यस्तो केही तुलसा कलेक्सन पनि
एक वर्ष भयो, तपाईँहरू बिचमा केही रोलहरू खेलिराख्नु भएको थियो कानुनी रूपमा केही उसमा? हामी किनभने दुई हाम्रो भनेको त न तपाईँको सपोर्ट न उसको, हामी तपाईँलाई साँच्ची नै पीडित हुन्छ नि त्यो जानुको लागि तपाईँले भर्खरै फोटो राखेको
यो सुन्नु, कानुनी हामीले यहाँनिर हामी अब पूर्व हो, इटरी हो होइन, इटरीमा म छु एकजना र एकजना सिस्टर हुनुहुन्छ झापाको हुनुहुन्छ, हामी दुईजना छौँ यता पूर्वपट्टिबाट होइन। हामी चितवनसम्म पनि पुग्यौँ, चितवनमा त्यहाँनिर त्यो राजेन्द्र सापकोटाको घरसम्म पनि हामी पुगेको थियौँ। ऊ चाहिँ हेटौडाको रहेछ जानुका चाहिँ, अनि ऊ त युकेमै, अनि उसको काका हुनुहुन्थ्यो, काकाले चाहिँ काकासँग चाहिँ हामी भेटिनौँ, राजेन्द्र सापकोटासँग भेटेर हामीले सबै अब कानुनी तरिकाले जाने भनेर गर्दाखेरिमा अब जानुकालाई केस हाल्दाखेरिमा के अरे के भन्छ लगभग मलाई ठ्याक्क ऊ आएन, यसो साइबर ब्युरो कि समथिङ के भन्ने हो, त्योबाट चाहिँ गर्नुपर्छ उहाँसँग गर्दाखेरि। अब त्यसको लागि थुप्रै के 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 अब त्यसको लागि त्यो हामीले त्यो झमेलामा हामी परिनौँ है। हामीले राजेन्द्र सापकोटालाई उ गर्नु खोज्यौँ र त्यसपछि त्यो गर्दाखेरि हाम्रो यहाँनिर झापाको सिस्टरले पनि ऊ केसहरू गर्नु खोज्दाखेरि यहाँ धेरैजना हुनुहुन्छ, पश्चिमको धेरैजना हुनुहुन्छ, कसैले पनि उल्टै उल्टै हामीलाई थर्काउने, उल्टै पीडितलाई थर्काउने, उसको काकाले पनि उल्टै अब हुन्छ नि त्यही, उहाँ त झन् टिकटकमा झन् के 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 भन्नुहुन्छ, मलाई त्यो उहाँको केही इन्ट्रेस्ट पनि लाग्दैन। अनि हामीले गर्दाखेरि चाहिँ अब मिडियासम्म पुग्दाखेरि अब राजेन्द्र सापकोटाको पनि थुप्रै केस रहेछ, उहाँ पनि जेलभित्रै पर्नुभएको थियो। अनि हामीले अब उहाँसँग कन्ट्याक्ट नै भइएन। अब अहिले फेरि उहाँ निस्किनु भएको छ अरे राजेन्द्र सापकोटा पनि, अनि उहाँसँग पनि अब मेरो हस्बेन्डले कुरा गर्नुहुँदैछ अहिले। अब त्यही हो उहाँसँगको चाहिँ हामीले गरेको।
ठिक छ होइन, त्यो त
नेपाली पैसा त पाउन्डमा कन्भर्ट भएर इन्डिया
त्यो गलत चाहिँ हो है, जानुका गलत चाहिँ गलत हो।
गम्भीर विषय हो।
किन भन्दा यो यता सुन्नु, मेरो एउटा यता सुन्नु न मेरो क्वेसन है, जस्तै गलत चाहिँ गलत हो होइन, त्यो कमेन्टहरू नजानु न, त्यो त आफू त्यो जानुकोले इभन आफ्नै आइडीबाट पनि कमेन्ट गर्न सक्छ कि, त्यस्तो कुराहरू नपर्नु कि, त्यो कमेन्टमा नजानु।
प्रुफ भयो हजुर, यहाँ लेख्नु भएको।
कस्तो हुन्छ भने गलत चाहिँ उसले गरेको हो, गलत।